ए चुप, एक्सन, त्यही हो, त्यस्तै हो, त्यसरी नै हो। टुपी बाजे, टुपी बाजे, छक्का पन्जा वानमा नि टुपी बाजे राखिदियो। छक्का पन्जा वानमा भयङ्कर राम्रो रोल गरे भएर होला कुमार दाईले कलेक्सन गर्दै हिँड्नुहुन्थ्यो अरे पहिले। त्यो कलेक्सन गर्ने ठाउँबाट पनि अरू उहाँले पनि अन्तबाट कलेक्सन गरेर आयो कि
कन्ट्रोभर्सी हुनुमा त छक्का पन्जालाई नै राम्रो भएको छ। यो गीत त कता कता सुने जस्तो लाग्छ भन्ने चाहिँ परेको पनि हो।
प्रड्युसर डाइरेक्टरहरू भने लय राम्रो सुनायो, उनीहरूलाई एकादेशमा गीत गायो भन्ने कुरो थाहा पनि हुँदैन।
अलिकति सफलता हासिल गरेपछि पछाडि मान्छे रेडी भएर नि बसिरहेका हुन्छन्।
हास्य विधाका कलाकारहरूले बनाएको फिल्म चाहिँ सर्वाधिक चल्छ भनेर चाहिँ दिपक दिपाले गरेको होइन।
मेन हिरो हिरोइन भन्ने हुन्थे नि, उहाँहरूले खेलेको फिल्ममा हामीलाई अब जोकरको टाइपमा बिचमा लगेर अलिअलि एक दुई सिन यसो हँसाउने पाटपुट्ट गरेर त्यसरी पठाउने चलन थियो।
दुई प्याकसँग खा भन्नको लागि चाहिँ सजेस्ट गर्छु म, खानै भन्छु। त्यो हुँदैन, कट कट कट, त्यो हुँदैन।
हेलो हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
शिवहरिजी, किरणजी दुवैजनालाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
हजुर नमस्ते।
धन्यवाद, विजयादशमीको शुभकामना है तपाईँलाई र केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई विजयादशमीको हामी दुईजनाको तर्फबाट ह्याप्पी विजयादशमी।
कतिको लागिरहेछ दसैँ यहाँ दुवैजनालाई? सरबाट सुरु गर्नु।
रमाइलो भइरहेछ, अब बजारमा चहल पहल चलिरहेछ, घरमा आवश्यक चिजहरू किनिरहेछौँ। अब 11 गतेदेखि छक्का पन्जा चल्नेवाला छ, त्यसको पनि ठाउँ ठाउँमा अब प्रचार प्रसारमा हिँडिरहेछौँ।
किरणजीको कस्तो भइरहेछ दसैँ?
त्यही हो, अब उहाँले भने जस्तै हो। अब दसैँ भन्ने बित्तिकै एउटा किलमेलको माहौल हुन्छ होइन, घर सरसफाइको माहौल हुन्छ, रङरोगनको माहौल हुन्छ, के के घरमा बिहानै उठेदेखिको रमाइलो यताउति। अझ कुहिरो लगाएको छैन, कुहिरो लगायो भने अझ रमाइलो लाग्छ मलाई चाहिँ, अल्ल है अब दसैँ आएछ भन्ने टाइपको। र प्लस अब एउटा साथीले बनाएको फिल्म दिपा र दिपकको फिल्म छक्का पन्जा, जहाँ हामी दुईजनाले पनि खेलेको छौँ। त्यो फिल्म यो पर्सि असोज 11 गतेबाट देशव्यापी रूपमा लाग्दैछ। त्यसको प्रचार प्रसारमा पनि जुटेका छौँ र दसैँको माहौल। र अर्को म चाहिँ अहिले हामी चाहिँ एउटा हामीले पनि फिल्मको एउटा एनाउन्स गरेको छौँ अस्ति, शत्रु गते भन्ने फिल्म हो।
शत्रु गते
त्यसको प्राविधिकहरूलाई साइन गर्ने, आर्टिस्टहरूलाई साइन गर्ने, लोकेसन छान्ने, त्यही काममा हामी जुटिरहेछौँ अहिले।
हामी शत्रु गतेको पनि कुरा गर्छौँ, अहिले चाहिँ अब छक्का पन्जा 2 को कुरा गरौँ है।
छक्का पन्जा
कसरी कस्तो छ चलचित्र?
हामी पनि खेलेका छौँ। खेल्न चाहिँ अब अहिले सबै स्टोरी भनौँ भने 11 गते के देखाउने भन्ने हुन्छ, त्यसले गर्दाखेरि अब सबै कुरा हेर्न त अब 11 गते नै जानुपर्छ, किनकि हामी आर्टिस्टले पनि हेरेका छैनौँ अहिलेसम्म। हामी सँगै दर्शकहरूसँगै बसेर हेर्ने हो हल हलमा, तर को को कुन हलमा पर्छौँ भन्ने अहिले पनि बाँडिसकेका छैनौँ कलाकारलाई। हरेक हलमा एक एकजना कलाकार भने पनि हामी हुन्छौँ। सबै ठाउँमा दर्शकसँगै बसेर हेर्दा रमाइलो हुन्छ भनेर लागिरहेछौँ। वास्तवमा अब पहिला छक्का पन्जाको जुन क्रेज थियो त्यो क्रेजलाई मास्न दिँदैनौँ, त्यो क्रेजलाई दर्शकबाट हट्न दिँदैनौँ भन्ने चाहिँ जमर्को गरेका छौँ। हेरौँ के हुन्छ।
यहाँको के छ छक्का पन्जा 2मा?
अब छक्का पन्जा एउटा यस्तो राम्रो आमा सरस्वतीको ब्यानरमा बनेको फिल्म छ। त्यसले अहिलेसम्मको ब्यानरमा 4वटा फिल्म प्रस्तुत गर्यो। हरेक फिल्ममा एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को राम्रो बनाउने क्रम छ। दर्शकहरूको मन जित्दै आएको छ। मलाई जहाँसम्म लाग्छ टोटल्ली फिल्म हेरेको छैन, तर फिल्मको पात्र, फिल्मको प्रोमो, फिल्ममा बोल्ने संवादहरू, गेटअपहरू, हाउभाउ र आर्टिस्टहरूको त्यसलाई विश्लेषण गर्ने हो भने चाहिँ छक्का पन्जा टूले दर्शकहरूको मन जित्न सफल हुन्छ जस्तो मलाई लागिरहेछ।
अब छक्का पन्जा 1मा शिवहरिजीको जुन रिभेन्जिभ क्यारेक्टर थियो होइन, छक्का पन्जा 2मा चाहिँ कस्तो क्यारेक्टर छ अलिकति खुलाइदिनुहोस् न।
अब त्यस्तो छक्का पन्जा वानमा जस्तै पन्चिङ त यसमा छैन मेरो, होइन, तैपनि हेरुन्जेललाई रमाइलो खालकै छ। अब मेरो क्यारेक्टर खासै हँसाउने चाहिँ छैन, हँसाउने अरू साथीभाइहरूले गर्नुभएको छ, मैले चाहिँ नर्मलै क्यारेक्टर गरेको छु, तैपनि जे गरेको छु राम्रै छ जस्तो लागिरहेछ।
अब हाम्रो किरणजीको चाहिँ बुवाको भूमिका छ होइन छक्का पन्जामा।
टुपी बाजे, टुपी बाजे, छक्का पन्जा वानमा नि टुपी बाजे राखिदियो। त्यो छक्का पन्जामा छक्का पन्जा वानमा भयङ्कर राम्रो रोल गरे भएर होला डाइरेक्टर र प्रड्युसरलाई र निर्मातालाई चाहिँ, प्रड्युसर निर्माता भन्ने एउटै हो, उहाँहरूलाई यो रोल त उहाँ बाहेक अरूलाई सुहाउनु भनेर होला कन्टिन्युटी दिनुभएको छ उहाँहरूले। मेरो पनि त्यही डिफ्रेन्ट भनेर, अब डिफ्रेन्ट त होइन, त्यही टुपी छ, त्यही ड्रेस हो होइन, एउटा ब्राह्मणको रोल गरेको छु। संवादहरू र मैले गर्ने हाउभाउहरू चाहिँ पहिलोको भन्दा डिफ्रेन्ट छ।
अब छक्का पञ्जा 2 सुरु नहुँदै यतिका धेरै कन्ट्रोभर्सीहरूमा पनि पर्यो होइन, त्यसमा चाहिँ यहाँ दुईजनाको विचार मैले चाहिँ लिन बाँकी थियो है, त्यसमा चाहिँ यहाँहरूको विचार के छ? दुइटै गीत जुन निस्क्यो दुइटै गीत चाहिँ विवादमा पर्यो। म किरणजीसँगबाट सुरु गर्न चाहन्छु।
अब यो लोक फ्लेभरको गीत हो। यो लोक फ्लेभरको गीतलाई चाहिँ एज ए म यसको स्रष्टा त होइन, म राइटर पनि होइन, मैले जिन्दगीमा गीत पनि लेखेको छैन होइन, र म साहित्यकार पनि होइन। तर गीत लेख्न जाने छैन भनेर गीत बुझ्दै नबुझ्ने होइन, म 80% गीत बुझ्छु। म साहित्यकार होइन, तर साहित्यको भावहरू म 90% बुझ्छु। त्यसले गर्दाखेरि यो लोक फ्लेभरको गीतहरू भएको कारणले यो उहाँहरूबाट पनि काहीँ कलेक्सन भएको हो कि, जो पहिलोको स्रष्टा होइन, जस्तो कुमार दाईले कलेक्सन गर्दै हिँड्नुहुन्थ्यो अरे पहिले, त्यो कलेक्सन गर्ने ठाउँबाट पनि अरू उहाँले पनि अन्तबाट कलेक्सन गरेर हो कि। तर पनि एकचोटि त्यो पहिलेको यो नाइलनको सारीमा हिलो लाग्ला भन्ने गानामा चाहिँ एकचोटि सङ्गीत पक्षले, यसमा चाहिँ म Deepak Raj Giri producer as a director प्रोड्युसरलाई भन्दा पनि सङ्गीत पक्षले त्यो कुरा बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। प्रोड्युसर डाइरेक्टरहरू भने लय राम्रो सुनायो, उनीहरूलाई एकादेशमा गीत गायो भन्ने कुरो थाहा पनि हुँदैन होइन। त्यसले गर्दा इनोसेन्ट पाराले उसले लय सुनायो, लय मन पर्यो, अनि शब्द एक दुईवटा चेन्ज पनि आफूले गरे प्यारोडी टाइपको। त्यसले गर्दाखेरि उसलाई मैले प्रोड्युसर र डाइरेक्टरलाई बचाउनु खोजेको होइन। डेफिनेटली यो विषयमा चाहिँ विज्ञ चाहिँ सङ्गीतकार, यसको श्रेय पनि सङ्गीतकारले लिनुपर्छ, यसको दोस्रो गुण दुइटै सङ्गीतकारले लिनुपर्छ जस्तो लाग्छ। तर पछि आएर यो साम्य भयो, यसलाई अब ठुलो हङ्गामा मचाएर यसको विषयमा चर्चा परिचर्चा गर्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
शिवहरिजीलाई चाहिँ के लाग्छ?
अब यो कन्ट्रोभर्सी हुनुमा त छक्का पन्जालाई नै राम्रो भएको छ भने चाहिँ, किनकि अब प्रचार प्रसार गरेर हिँड्नुपर्ने, बाहिरैबाट झन् धेरै प्रचार प्रसार हुन थाल्यो। अब यो कसरी त्यहाँ त्यो गीत पहिलाको लयमा पहिलाको शब्दहरूसँग सम्मिश्रण हुन गयो, मिल्न गयो, अब त्यो त उहाँहरूकै गर्वको कुरा हो होइन। सुन्न चाहिँ हामीले यो गीतहरू पहिला बच्चा हुँदादेखि नै सुन्दै आएको हो, किनकि लय मिलेको हो अनि केही शब्दहरू पनि मिलेको हो। अब त्यो कुरामा मैले यसो झट्ट सुन्नासाथ चाहिँ ए अँ यो गीत त कता कता सुने जस्तो लाग्छ भन्ने चाहिँ परेको पनि हो। अब उनीहरू उनीहरू कुरा गरेर मिलाएर गरेका होलान् भन्ने पनि परेको हो। र मेन कुरा के हुन्छ भने हाम्रो पालामा हामी बच्चै हुँदादेखि हामीले सुनेका ती गीतहरू अहिलेको जेनेरेसनलाई थाहा हुँदैन, किनकि सङ्गीतकारलाई पनि त्यो थाहा नभएको हुनसक्छ होइन, किनकि यो जेनेरेसनलाई त त्यो पुरानो गीत त थाहा नहुन सक्छ नि त। तर उसले त्यो किसिमको गरिदिएपछि अब चेन्ज गर्ने अवस्था पनि रहेन होइन। जति कन्ट्रोभर्सी भयो यस्ता चिजमा त्यति नै राम्रो पनि हुन्छ, त्यो मिल्दै पनि जान्छ, सोल्युसन पनि निक्लिन्छ। कुनै पहिलाको गीतहरू लिएर अहिले राख्न नहुने भन्ने पनि छैन। म त्यो पहिलाको गीत गाउने मान्छेहरू भेटेर उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूसँग कुरा मिल्यो भने राख्दा पनि फरक पर्दैन। कति रिमिक्स गीतहरू त राखिरहेका हुन्छन् भने यो ठुलो इस्यु गराउनु पर्ने अवस्था त थिएन म मेरो विचारमा चाहिँ। तर ती कुरालाई अहिले अब मिली पनि सकेको छ, भइ पनि सकेको छ, सबै गरिसकेको छ। किनकि सङ्गीतकारलाई मात्रै दोष लाउनु पनि मलाई उचित जस्तो लाग्दैन, किनकि राख्न पनि नहुने होइन पहिलाको गीत। अब सङ्गीतकार गीतकारहरूको बिचमा के कस्तो कुरा भएर यो गीत आयो त थाहा भएन। अब अरू ग्रुपले त सबैले साथीभाइहरूले सङ्गीतकारले बिगाऱ्यो मात्रै भन्ने कुराहरू आइरहेछ। अब त्यसको क्लुभित्रको जिस्ट त मलाई पनि थाहा छैन, सङ्गीतकारले गल्ती गरे हो कि अन्तबाटै गल्ती भएको हो कि भन्ने कुरा। तर जे जस्तो भयो राम्रो पनि भयो एक किसिमले फिल्मको लागि, अब नराम्रो पनि भयो कि सकभर कन्ट्रोभर्सी नभइकन फिल्म स्मुथली जान पाएको भए पनि राम्रो हुन्थ्यो। सधैँ यसो यस्तो किसिमको कुराहरू आइरहेको जस्तो पनि देखिँदैन थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ नौलो लागेको छैन, किनकि मलाई दिपकले नि भनेको थियो, दाइ अब मिल्न गयो सङ्गीतकारले यस्तो गरिदियो, तर हामी त्यो मान्छे खोजेर मिलाउने कोसिस गर्छौँ, हामी मिलाउँछौँ पनि, उहाँहरूले के खोज्नु भएको हो त्यो दिन्छौँ पनि भनेको थियो। पछि सबै कुराहरू मिल्यो, अब अहिले राम्रो भयो, 1 करोड भ्युवर पनि पुगिसक्यो, सबै दर्शकहरूले नि रुचाइदिनु भयो। त्यो बेलामा सुनेको गीत अहिले फेरि त्यही गीतलाई रिमाइन्ड गरिदिनु नराम्रो पनि होइन, किनकि त्यो जेनेरेसनको गीत यो जेनेरेसनले सुन्न पनि त पाउनु पऱ्यो नि त। त्यो कुरालाई चाहिँ अब प्रड्युसर र सङ्गीतकार अनि त्यो गीत कसको भनेर दावा गरेका छन् कसले हो, त्यो मान्छे पत्ता लागेर उनीहरू बिचमा बसेर समाधान गरे भने पुरानो पुरानो गीत अहिलेको जेनेरेसनलाई सुनाउनु नराम्रो होइन। म चाहिँ नराम्रो रूपमा लिन्न यो कुनै पक्षलाई पनि।
अब यो कन्ट्रोभर्सीको कुरा त सकि नै हाल्यो होइन। यहाँहरू दिपकजी र दिपाजीसँग पहिलो मुभीबाट नै सहकार्य गर्दै आउनु भएको छ होइन, अहिलेसम्मको यात्रा कस्तो रहिरहेको छ चलचित्रसँगको दुवैजनासँग?
एकदमै रमाइलो रहिरहेको छ, सुटिङ पनि एकदमै रमाइलोसँग हुन्छ, हाँसखेलबाटै हुन्छ, कहिलेकाहीँ कोहीसँग पनि झुकिएर पनि मनमुटाव भएको देखिएको छैन। सबै एक ग्रुप भएर लडिरहेछौँ, गरिरहेछौँ, किनकि एकले अर्कालाई साथ दिइरहेछौँ। जस्तो कि अहिले दिपक दिपाहरूले उनीहरूको अगुवाईमा फिल्म बनाए, हामीले साथ दियौँ, हामीले हाम्रै फिल्म भनिरहेछौँ। अब हामी मिलेर पनि अब किरण दाई महसञ्चारको आयोजनामा उहाँहरूकै मेन प्रड्युसमा फिल्म बन्दैछ, त्यसमा उनीहरूले आएर पनि खेलिदिएका छन् होइन। यो हाम्रो एउटा ग्रुप राम्रो रमाइलो देखिया छ नि त, किनकि अब शत्रु गतेमा म पनि एउटा को प्रड्युसर छु। त्यसले गर्दाखेरि एक्लै पर्दा अर्कोले खेलिदिने, अर्कोलाई पर्दा अर्कोले खेलिदिने भइ पनि रहेछ र रमाइलो भइरहेछ, सफल पनि भइरहेछ, दर्शकहरूलाई मनोरञ्जन पनि दिलाइरहेछौँ। पहिला पहिला हिरो हिरोइनहरूको मेन रोल जुन फिल्मी मेन हिरो हिरोइन भन्ने हुन्थे नि, उहाँहरूले खेलेको फिल्ममा हामीलाई अब जोकरको टाइपमा बिचमा लगेर अलिअलि एक दुई सिन यसो हँसाउने पाटपुट्ट गरेर त्यसरी पठाउने चलन थियो। अब अहिले आएर चाहिँ हामीले नै अब मेन क्यारेक्टर लिने, मेन क्यारेक्टरमा गर्ने गरेर दर्शकहरूलाई अलिकति नौलोपन दिइरहेछौँ। अब यो श्रेय त दिपक दिपालाई नै जान्छ। स्पेसल्ली अझ भनौँ भने दिपाको के उसको दिपकको क्रिएसन हो यो। सुरुमै ल यसो गरौँ त भनेर अब दिपकलाई सहयोग गर्ने दिपा नै हो। पछि आएर उनीहरू अलिकति हाइलाइट भएका छन्, उनीहरूले हामीलाई डोर्याएका छन्, हामीलाई अगाडि सारेका छन्, सबै मिलेर गरेका छन्। उसले हामी मात्रै किन उ गर्ने दाइ, सबै हामी मिलेर एउटा हास्य क्षेत्रलाई नै राम्रो बनाउन, हामीले गरेका फिल्म पनि चल्छ चल्दैन हेरौँ न भनेर 6 एकान 6बाट सुरु गरे। त्यो दर्शकहरूले मन पराइदिनु भयो, उत्साहित भयो, वडा नम्बर 6 बन्यो, छक्का पन्जा बन्यो, छक्का पन्जा 2 बन्यो। त्यसले गर्दाखेरि दर्शकहरूलाई हामीले झुक्याउने र दर्शकहरूलाई छकाउने काम चाहिँ अहिलेसम्म गरेका छैनौँ। उहाँहरूले जति पनि हेर्न जानुभएको छ, आफूले पे गरेको पैसा हलमा गएको टाइमको पुरापुर सदुपयोग भएको छ। अझ त्योभन्दा पनि बढी उत्साहित भएर आउनुभएको छ। अर्को साल यिनीहरूले के बनाउने हो, अझ राम्रो बनाउने हो कि कहिले बनाउलान् भन्नेसम्म अवस्थामा अहिले हामीले पुर्याएका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो सहकार्य र एकदमै राम्रो कुराहरू भइरहेछ।
किरण सरको एक्सपिरियन्स चाहिँ कस्तो छ?
त्यही हो, उहाँले भन्नुपर्ने जति कुरा सबै भनिसक्नुभयो। हामी सुटिङ गर्न गयौँ भने चाहिँ सुटिङ गरेकै जस्तो हुन्थ्यो नि, पिकनिकमा गए जस्तो हुन्थ्यो। एकले अर्कालाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने, बस्ने उ गर्ने, यो सिन यसरी गर्नु पाए नि हुन्थ्यो भन्ने, डाइरेक्ट डेलिभरीमा पनि त्यो एकदमै लादिएको जस्तो, गर्नै पर्ने जस्तो, ए चुप एक्सन यस्तो होइन, यता है यसलाई यसरी गरौँ, अझ बढी गरौँ है दाइ, अझ अझ त्यो पहिले त्यो पुरानो आयो, त्यो पुरानो नल्याउँ, अहिले नयाँ ल्याउँ, यो टाइपको यसरी सरसल्लै गरेर डाइरेक्सन पक्षबाट पनि निर्माता पक्षबाट पनि त्यो किसिमको सहकार्य भएर यो उसमा आइयो। म चाहिँ एउटा 6 एकान 6मा चाहिँ म भइनँ, मेरो आफ्नो अभिनय चाहिँ देखाउनु पाइनँ, तर 6 एकान 6मा मैले स्वर दिएको छु। 6 एकान 6 मेरो माया तिमीलाई छ भन्ने गीत चाहिँ मैले टाइटल सङ म हरिवंश र दिनेश डिसीले गाएको हो, अहिलेसम्म छोडेको छैनन्। यसले गर्दाखेरि के हुन्छ नि, हामीमा भाइचारा, हामीमा सहकार्य, हामीमा मित्रता एकदम प्रगाढ, एकदमै बलियो छ भन्ने सन्देश पनि जान्छ। र अघि नै एकजना शिवरी भाइले भनेको कुरालाई चाहिँ म अलिकति अझ बढी प्रष्ट पार्न के चाहन्छु भने, हास्य विधाका कलाकारहरूले बनाएको फिल्म चाहिँ सर्वाधिक चल्छ भनेर चाहिँ दिपक दिपाले गरेको होइन। त्योभन्दा पहिले तत सारेन विष बद्रीले, हरिवंश आचार्यको तत सारेन विष बद्रीले यत्तिकै 6 एकान 6को जस्तै त्यो बेलाको सर्वाधिक लोकप्रिय होइन, एउटै हलबाट धेरै धेरै रेकर्डहरू राख्न सफल भएर हास्य कलाकारले होइन हास्य कलाकारहरूले पनि फिल्म चलाएर देखाउन सक्छन्, हास्य कलाकारको फिल्म पनि सर्वाधिक चल्दो रहेछ भनेर प्रुभै गरिसकेको छ त्यो है।
हो, सरी दाइ, मैले बिर्सेको रहेछु त्यो।
अहिले यिनीहरूले आएर चाहिँ झन् सुगन्ध बनाइदिए, यो श्रेय पनि उनीहरूलाई दिनै पर्ने हुन्छ। तर सुटिङमा एकले अर्कालाई रेस्पेक्ट गर्ने उसमा हामी हास्य कलाकारहरूको जुन यो युनिट छ, जुन यो हास्य कलाकारहरूले विगत अहिले एक दशकदेखि यो जुन फिल्म बनाउने क्रममा स्पेसल पछिल्लो समयमा दिपक दिपाहरूले गरेको फिल्मबाट चाहिँ सहकार्यबाट चाहिँ अत्यन्तै सौहार्दपूर्ण र अत्यन्त मित्रता भावबाट अगाडि बढेको छ।
अब यहाँहरू दुवैजना पनि निर्देशक हुनुहुन्छ होइन, ब्रेक फेलको अहिले भनौँ, कस्तो रह्यो सँगै काम गर्दाखेरि, कस्तो रहेछ, कस्तो डाइरेक्सन गर्नुहुँदो रहेछ त?
होइन, उसले अब छक्का पन्जा 1देखि सुरु गरेको हो डाइरेक्सन होइन। उसको एउटा के मलाई मन पर्यो भने केही चिज यसो आयो भने दाइ यो गर्दा के होला, यस्तो गर्दा के होला भनेर जुन हाँसी खुसी सरसल्लाहले गर्न खोज्ने त्यो एउटा खुबी चाहिँ मलाई एकदमै राम्रो लाग्यो। किनकि मेरो गोरुको 12 टक्का भन्ने उसले कहिले पनि लिएनन्। जहाँ पनि दाइ यो लोकेसन हुँदैन भनेर सोधिहाल्ने, जो अगाडि छ भनिहाल्ने, अनि यो क्यामेरा यहाँनिर राखेर यहाँनिर गर्दा कस्तो होला दाइ, यो सिन हतपति आएको छैन, यो काहीँ पनि यस्तो खालको सिन भनिहाल्ने, यस्तो किसिमको उ गरेर गर्दाखेरि छक्का पन्जा 1 एकदमै राम्रो भयो, सबैले मन पराउनु भयो। त्यसले गर्दाखेरि ऊ पहिलो उसको डेब्यू गरेको फिल्म भनेर भन्न मिल्ने खालको थिएन, ऊ परिपक्व भइसकेका रहेछन्, त्यहाँबाट चाहिँ महसुस भएको थियो।
त्यही हो, अब दिपाश्री निरौलाले डाइरेक्सन गर्यो भन्ने बित्तिकै जिब्रो काटेर ए हो र गर्न सक्छिन् र भन्नुपर्ने कुरै छैन नि। 25-30 वर्ष यही विधामा लागेकी छिन्, तितो सत्यमा दसौँ वर्षको डाइरेक्सनको भूमिका निभाएकी छिन् होइन। आफूमा पनि एउटा सशक्त अभिनयकर्ता हुन् दिपाश्री निरौला। बोली वचन व्यवहार राम्रो छ, हामीलाई आफ्नै एउटै भुँडीबाट जन्मेको दाजुभाइ जस्तो हाम्रो रिलेसन छ। कहिले उनले पनि हामीलाई कहिले नै कुदृष्टिले हेरिनन् र हामीले पनि कहिले कुदृष्टिले ईर्ष्यापनले कहिले पनि हामीले हेरेनौँ। अत्यन्तै राम्रो तरिकाले छक्का पन्जाको उनले डाइरेक्सन गरिन्। डाइरेक्सन गर्ने बेला अघि नै उहाँले भनेको जस्तो मैले डाइरेक्सन गर्दैछु भनेर फुलेर गचक्क गचकेर ए होइन त्यो हुँदैन, कट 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 त्यो हुँदैन, देब्रेपट्टि क्यामेरा अझै यता, यो लाइट अलि तल, यो कहिले भने सरसल्लाह सल्लाहबाट अझ बढी उनी आफ्नो पोइन्ट अफ भ्यूभन्दा पनि अर्काको पोइन्ट अफ भ्यूको पहिले तिनी त्यो माग्थिन्। दाइ क्यामेरा यो यतातिर राख्दाखेरि के होला भन्दाखेरि अँ हुन्छ भन्ने, अँ त्यो राइट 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 हो, ब्याकग्राउन्डमा त्यो देखिन्छ, भेरी गुड, अघि उहाँले भने जस्तो यो कहिले पनि देखाएको थिएन यस्तो चिजहरू भन्ने। अनि डायलग डेलिभरीमा पनि त्यो स्क्रिप्टमा जे लेखिएको छ त्यो स्क्रिप्टमा लेखेको कुराभन्दा हामीले बाहिर बोल्न पाउने कतिपय डाइरेक्टर मैले देखेको छु। मैले त करिब करिब 125 वटा भन्दा बढी फिल्म मैले खेलिसकेँ। स्क्रिप्टमा जे लेखेको छ हु भाउ त्यही नै बोलाउने डाइरेक्टर पनि सँग पनि काम गरेँ मैले। स्क्रिप्टको थिम यो हो, तपाईँले आफ्नो बोलीचालीको भाषामा यो भन्न खोजेको थिम नमरोस्, तपाईँले बोल्न पाउनुहुन्छ भन्ने डाइरेक्टरहरू पनि देखाएको छु। त्यो मध्ये दिपाश्री पनि कलाकारलाई फ्री छोडेर मजाले काम लिन जान्ने एउटा अत्यन्त बहुप्रतिभाशाली एक्टर हुनुहुन्छ बहिनी। पछिल्लो समयमा उनले गरेको डाइरेक्सनबाट पनि प्रुफ हुन्छ र उनी एकदम खारिएर आएको पर्फेक्ट डाइरेक्टर रूपमा मैले उनलाई बुझेको छु।
अब हामी अन्ततर्फ पनि आइसकेका छौँ होइन। छक्का पन्जा 2 किन हेर्नुपर्छ दर्शकहरूले, यहाँहरूलाई के लाग्छ?
छक्का पन्जा 2 रमाइलोको लागि हेर्ने हो, दसैँको मुखमा छ, दसैँमा रमाइलो गर्ने, दसैँमा खाने खेल्ने रमाइलो गर्ने माध्यमहरूमा अझ बढी यो ठुलो माध्यम बनेर आएको पनि छ। त्यही अवसर पारेर अनियर पनि हुँदैछ, रिलिज पनि हुँदैछ। त्यसले गर्दाखेरि रमाइलोको लागि हेर्ने, हामीलाई हौसलाको लागि हेर्ने, आफ्नै पनि स्वास्थ्यको लागि हेर्ने, किनकि हाँस्यो भने स्वास्थ्य राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि एकदम रमाइलो बनाइएको छ, सन्देशमूलक पनि छ। त्यसले गर्दाखेरि हेर्नै पर्ने मुभी छ, हेर्नै पर्छ भन्छु म। किनकि उहाँहरूले जति हेरिदिनुहुन्छ त्यति आगामी वर्षहरूमा पनि हाम्रो उद्देश्य भनेको वर्षमा एउटा फिल्म बनाउने हो, यस्तै हास्य फिल्म यो ग्रुपबाट चाहिँ, अब अरू ग्रुपबाट पनि बन्दैछ बन्न चाहिँ, त्यो किसिमको भएको हुनाले हेर्नै पर्ने हुन्छ रमाइलोको लागि र हामीलाई हौसलाको लागि र एउटा चलचित्र उद्योगको विकासको लागि पनि हेर्नै पर्छ।
किरण सरलाई के लाग्छ?
त्यही हो, त्यस्तै हो, त्यसरी नै हो। अब छक्का पन्जा 2 किन हेर्नुपर्छ भने एउटा दसैँको अत्यन्तै विशाल महान चाडमा यो रिलिज हुँदैछ असोज 11 गते होइन। प्राय गरी एउटा प्रफुल्ल मुर्दामा हाम्रो दर्शकहरू, हाम्रो जनताहरू हुन्छन्। त्यो बेलामा नाच गान, पिङ रोटी पिङ, यो रमाइलो यताउति भात ठाउँमा अझ यो यसले यो मेसेज ओरिएन्टेड, सन्देशमूलक, हास्यमूलक र रमाइलोमूलक यी तिनवटा चिजबाट सम्मिश्रणबाट बनेको छ यो छक्का पन्जा। यो छक्का पन्जाले दसैँमा खाएका मासु, मासु खानेले मासु, भेजिटेरियन खानेले भेजिटेरियन, सेलरोटी खानेले सेल, खिर रोटी खिर खानेले खिर, यी खाएको सबै कुरो पचाउनको लागि चाहिँ यसले हजमुलाको रूपमा काम गर्दछ। अचार धेरै खानु पर्दैन नि, त्यसले टक्क भात खानेखेरि त्यसको टेस्ट छुट्टै आउँछ नि, त्यसको काम गर्छ भन्ने कुरो मैले विश्वास लिएको छु।
अनि 250-300को टिकट लिएर 1000 रुपियाँको मनोरञ्जन गर्न पाइने भएर पनि हेर्नै पर्छ भन्छु।
अब अन्त्यमा दसैँको शुभकामना यहाँहरू दुवैजनाको तर्फबाट।
ल, हाम्रो पनि बहिनीदेखि लगायत बहिनीका यी सम्पूर्ण टिम, मेरा आदरणीय दर्शक महानुभावहरूलाई पनि म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। खाँदाखेरि विचार गर्नुहोला, मनोरञ्जन गर्दा विचार गर्नुहोला, कहिलेकाहीँ साधन लिएर हिँड्दाखेरि पनि विचार गर्नुहोला, किनकि बाटोमा अलि नराम्रोसँग दसैँ त हो नि भनेर साधन हुर्क्याउँदाखेरि दुर्घटना हुन नि सक्छ।
र यो दसैँमा खानै पर्छ भनेर मनोरञ्जनले खाने चिजहरू, ड्रिङ्क्स गर्ने चिजहरू पनि अलिकति कन्ट्रोल गरेर खाइदिनु होला, स्वास्थ्यलाई पनि हेर्नु होला। जुन चिज मनोरञ्जन लिँदाखेरि त्यो चिजले आफूलाई असर नगरोस्, त्यही किसिमले गर्नुहोला। नवदुर्गा भवानीले सबैको कल्याण गरून्। देश विदेश जहाँ बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबै कहाँ नवदुर्गा भवानी पुगुन्, सबैले कल्याण गरून्, सबैको उन्नति प्रगति भएको मात्रै देख्न पाइयोस्। नमस्ते।
अब किरण सर, यो पनि कपी पेस्ट त होइन नि।
सर्वप्रथम यो केन्द्रबिन्दु हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, 33 कोटी देवता दाहिने रहन्, नवदुर्गा दाहिने रहन्, परिवारमा सुख शान्ति समृद्धि छाओस्। हिँड्दा के अरे तपाईँको अघि नै उहाँले भनेको जस्तो हरेक चिजहरू खानामा खेल्दामा संयमता अपनाउनुहोस्। अब अलिकति तपाईँहरूको त्यो खाने बानी छ भने म 2 प्याकसँग खा भन्नको लागि चाहिँ सजेस्ट गर्छु, म खानै भन्छु, खाने बानी हेबिट छ भने होइन। अब तपाईँको बडी स्ट्रक्चर र पहिले पहिले अलिक बढी खाने हो भने 3सँग पनि एलाउड गर्छु म, तर 4 खानुभयो भने जड्याएकै रूपमा म भन्न चाहन्छु। र यो अत्यन्तै महान चाड 12 महिनामा एकपटक आउँछ, अत्यन्तै रमाइलोसँग, अत्यन्तै राम्रोसँग र अत्यन्तै एउटा सौहार्दपूर्ण वातावरणमा मनाउनुहोस् भन्ने सल्लाह र सुझाव दिन चाहन्छु। फेरि पनि स्पेसल बहिनी भाइलाई र यो अनलाइन हेरिरहनु हुनुभएकोलाई फेरि पनि नमस्कार गर्दै बिदा लिन चाहन्छु। Okay, bye.
Thank you so much.
हस्, धन्यवाद।